नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, चैत्र 13 गतेबाट नयाँ सरकार गठन भएको छ, नयाँ मन्त्रीमण्डल गठन भएको छ र सरकार गठन सँगसँगै सरकारले आफ्नै गतिमा काम कारबाही पनि अगाडि बढाइराखेको छ। र आम रूपमा हेर्ने हो भने जनताबाट निर्वाचित भएरै आएका प्रधानमन्त्री बालेन्द्र शाहको र उनको मन्त्रीमण्डलले गरेको कामको जनताबाट सराहना भएको देखिन्छ भने त्यस सँगसँगै सरकारले जसरी काम गरिरहेको छ यो प्रतिशोध हो भन्ने आवाजहरू पनि राजनीतिक दलहरूबाट सुन्नमा आएको छ। 14 गते सरकार बन्यो, 13 गते सरकार बन्यो, 14 गते बिहानदेखि नै जसरी पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतलाई कानुनी हिसाबले प्रक्रिया अगाडि बढाउनु पर्छ भन्दै पक्राउ गरेरै जसरी काम सरकारले गरिराखेको छ त्यो कतिको कानुन सम्मत छ, विधि सम्मत छ र यो काम कारबाहीलाई कसरी लिन सकिन्छ र नयाँ सरकारका चुनौतीहरू के हुन सक्छन्, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा अधिवक्ता अनन्तराज लुइँटेल सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्कार।
धन्यवाद।
हजुर, अब युवाको विद्रोह, केही युवाको त्यहाँ बलिदान पनि भयो होइन, अनि त्यस पछाडि चुनाव भयो, नयाँ सरकार निर्माण भयो। अहिले हामी अहिलेको यो अवस्थालाई कसरी हेर्न सक्छौँ?
धन्यवाद। महत्त्वपूर्ण कुरा के छ भने जुन खालको ढङ्गले एउटा नयाँ परिस्थिति राजनीतिक रूपमा र संवैधानिक हिसाबले नयाँ परिस्थिति निर्माण भएको छ, यसको पछाडि यहाँले नै भनिसक्नुभयो युवाहरूको एउटा विद्रोह थियो, त्यहाँ युवाहरूको धेरै ठुलो कुर्बानी पनि भयो र अहिले एउटा चाहिँ संविधान त्यही तर सत्ता चाहिँ परिवर्तन जस्तो भएको अवस्था छ। पहिला केही राजनीतिक दलहरूले ठुला, त्यतिखेरका ठुला भनिएका राजनीतिक दलहरूले अहिले हामी पुरानो भनौँ र अहिले चाहिँ अर्को एउटा त्यो बेला तेस्रो दल थियो, अहिले पहिलो दल भएको अवस्था छ। पहिलो मात्रै नभएर एकदमै ओभरवेल्मिङ एउटा मेजोरिटी प्राप्त गरेको, दुई तिहाईको नजिकमा रहेको सरकार छ। र यहाँले चाहिँ जुन प्रश्न सँगसँगै एउटा चाहिँ यो सरकारले काम सुरु गर्दा यसरी सुरु गर्यो कि अघिल्लो दिन शपथ लिने, भोलिपल्ट चाहिँ आफैसँग चुनाव प्रतिद्वन्द्वी गरेको व्यक्ति जो प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्थ्यो उहाँले जित्दा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नजित्दा अर्को प्रधानमन्त्री हुन्थ्यो भन्ने ढङ्गको एउटा चाहिँ प्रतिद्वन्द्वीसँग शपथ लिएको 24 घन्टाभित्रमा अट्याक गरिएको अवस्था छ। बिरालाले गएर झ्याप्पै घाँटीमा आक्रमण गरेको जस्तो।
24 घन्टा पनि भएन नि, उहाँले 12:34 मा शपथ लिनुभयो, बिहान त सबेरै उहाँले
हजुर, 12 घन्टा पनि बितिसकेका छैन। त्यस कारणले गर्दा यो परिस्थिति कस्तो छ भन्दाखेरिमा अहिले हामी राजनीतिक र संवैधानिक हिसाबले एउटा गम्भीर चाहिँ संविधान त ट्र्याकमा आयो चुनावले, तर अब राजनीति चाहिँ मुठभेडको तर्फ, मुठभेडको राजनीतिको चाहिँ एउटा चरणमा हामी प्रवेश गरेको देखिन्छ।
छैन।
त्यो किन भन्दाखेरिमा जुन 24 घन्टा पनि नपुग्दै आफ्नो प्रतिद्वन्द्वीसँग र अब त्यसको पछाडि ब्याकग्राउन्डमा हामी जान सक्छौँ कि जाँचबुझ आयोगको रिपोर्टलाई त सिरानी हालिएको छ नि भन्ने कुरा आउन सक्छ। त्यो जाँचबुझ आयोगकै सन्दर्भमा पनि प्रश्न उठेका छन्। अब जाँचबुझ आयोगको सन्दर्भमा प्रश्न उठेका छन्, त्यस कारणले कारवाही नै हुनु हुँदैन, अथवा चाहिँ जुन अहिले अब अरू भ्रष्टाचारको कुरा पनि आउन थालेको छ, सम्पत्ति शुद्धिकरणको कुरा आउन थालेको छ, अन्य विभिन्न काण्डहरूको अनुसन्धानको कुरा आएको छ, त्यो फरक पाटो भयो। तर जुन प्रतिवेदनका सन्दर्भमा प्रश्न उठेको थियो त्यो प्रतिवेदनलाई, त्यो प्रश्नलाई चाहिँ
प्रतिवेदनमा प्रश्न कसले उठायो भन्ने पनि कुरा आउला नि सर, होइन?
एकदमै होइन, त्यसमा त छँदैछ। प्रतिवेदनमा प्रश्न उठाएकै भरमा त्यो प्रतिवेदन कार्यान्वयन नहुने भन्ने होइन, तर त्यो प्रतिवेदनको पनि कार्यान्वयनको चाहिँ एउटा जुन एउटा तरिका छ नि, विधिसम्मत तरिकाले जानुपर्ने।
भनेपछि प्रतिवेदनलाई मात्रै प्रमाण मानेर चाहिँ मुद्दा चलाउन पाइँदैन?
प्रतिवेदन चाहिँ अब हामीले यसरी हेरौँ न, प्रतिवेदन योभन्दा अगाडिका प्रतिवेदनहरू पनि देख्न सकिन्छ, जस्तो कि मल्लिक आयोगको प्रतिवेदन, रायमाझी आयोगको प्रतिवेदन, त्यसपछि अरू थुप्रै प्रतिवेदनहरू छन्। तर यो चाहिँ प्रतिवेदन कस्तो थियो भन्दाखेरिमा 58 सालमा शाही आयोग गठन भयो नि, त्यो शाही आयोगलाई सिरानी हालेर तत्कालीन अवस्थामा नेताहरूमाथि आक्रमण गरिएको थियो।
अन्तिममा पछि सर्वोच्च अदालतले त्यसलाई बन्द पनि गरिदियो।
सर होइन, एउटा समिति बनाउने कसैको नेतृत्वमा होइन, प्रतिवेदन पनि बन्ने, अनि प्रतिवेदन बनिसकेपछि कार्यान्वयन नगरेर विगतदेखि कतिपय आयोगका प्रतिवेदनहरू त थन्केर दराजमा बसेको छन् नि, त्यो पनि विषयले सरकारको आलोचना हुने गर्थ्यो।
हजुर
यस्तै होला कि यो पनि प्रतिवेदन भनेर आशंका पनि गरेको ठाउँ थियो। यद्यपि सरकारले पहिलो लटमै पनि यो प्रतिवेदन सार्वजनिक गरेको होइन, कुनै एउटा सञ्चार माध्यमबाट आइसकेपछि अझ धेरै प्रेसर क्रिएट भएको हो सरकारलाई यो प्रतिवेदन अगाडि ल्याउनको लागि।
हजुर,
अब यदि यसलाई थन्क्याउनु नै थियो, यसरी कार्यान्वयन नै गर्नु हुँदैन थियो भन्यो भने त बेला बखतमा यो यस्तो किसिमको आयोगहरू गठन हुने होइन, विभिन्न प्रक्रियाहरूमा सरकारले आयोग गठन गरेर अनुसन्धान गर्ने, यसको के अर्थ रह्यो त सर, किन चाहियो?
निश्चय नै त्यो आयोग गठन भयो, आयोगले काम गर्यो। यद्यपि आयोगको सन्दर्भमा विरोध भएको थियो, सामान्य सर्वोच्च अदालतमा प्रश्न पनि उठ्यो, तर पनि उसले एउटा तथ्यको सङ्कलन गरेको छ, उसले आफ्नो विश्लेषण पनि गरेको छ। तर त्यो तथ्यको सङ्कलन र विश्लेषण मात्रै ठहर होइन। सम्मानित अदालतले जुन फैसला गर्छ नि त्यो ढङ्गको होइन। यो चाहिँ के हो त भन्दाखेरिमा मुद्दा चल्दाखेरि जुन जाहेरी दरखास्त पर्छ नि अथवा सूचना दिइन्छ नि, त्यो सूचनाको सङ्कलनसम्म हो। त्यस कारणले गर्दा यो आयोगले के गर्न सक्थ्यो, त्यो आयोगको प्रपर्टी के हो त भन्दाखेरिमा आयोगले जति इन्भेस्टिगेसन गरेको छ, जति तथ्यको सङ्कलन गरेको छ, जति विश्लेषण गरेको छ, त्यो यद्यपि त्यसको त्यो सन्दर्भमा अब जाने हो भनेदेखि पत्रकारका सन्दर्भमा क्वेसन उठेको छ, वकिलका सन्दर्भमा उहाँले चाहिँ एउटा जुरिडिक्सनै ओभरल्याप गरेर आफ्नो नभएको अधिकार प्रयोग गरेर अदालतका सन्दर्भमा, वकिलका सन्दर्भमा, पत्रकारका सन्दर्भमा प्रश्न उठाउनु भएको छ। त्यतातिर हामी नजाउँ अहिले। मानौ त्यो प्रतिवेदनले राम्रो नै कुरा गरेको थियो, उसले गरेका सङ्कलन तथ्य जुन सङ्कलन गरेको थियो त्यो तथ्यलाई एउटा प्रपर्टी ठान्ने हो भने पनि त्यसका सन्दर्भमा फेरि अब फौजदारी अनुसन्धान हुन्छ के, त्यो त सामान्य तथ्यको सङ्कलन मात्रै हो। अब मुद्दामा जाँदाखेरि के हुन्छ भन्दाखेरिमा सम्बन्धित अब क्याबिनेटले डिसिजन गरेर कहाँ जान्थ्यो भन्दाखेरिमा महाधिवक्ता कार्यालयमा जान्थ्यो होला, गृह मन्त्रालयमा जान्थ्यो होला। त्यसपछि त्यो गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई चाहिँ यो अनुसन्धान गर भनेर जसरी जाहेरी दरखास्त प्राप्त गरेपछि प्रहरीले के गर्छ भने पहिला अनुसन्धान गर्छ। अनुसन्धान गरिसकेपछि अभियोजन,
त्यसलाई भनेपछि प्रतिवेदनलाई प्रमाणको रूपमा प्रयोग गर्न सकिन्थ्यो, सोझै कार्यान्वयनमा जाने होइन भन्नु खोज्नु भएको सरले।
निश्चय नै त्यो एउटा प्रमाण पनि होइन, त्यो त एउटा तथ्यको सङ्कलन मात्र हो, विवरणको सङ्कलन मात्र हो। अब प्रमाणको सङ्कलन चाहिँ फौजदारी न्यायको अनुसन्धानबाट हुन्थ्यो, प्रहरीको अनुसन्धान र त्यो चाहिँ सरकारी वकिलसँगको कोअर्डिनेसनमा हुने अनुसन्धानबाट। अब व्यक्तिलाई ठहर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा फौजदारी न्यायको सिद्धान्तले अहिले केपी ओलीका सन्दर्भमा प्रश्न उठेको छ, रमेश लेखकका सन्दर्भमा प्रश्न उठेको छ, अर्को चाहिँ के अरे अर्को मन्त्रीका सन्दर्भमा प्रश्न उठेका होलान् विभिन्न। त्यहाँ अब प्रहरीको आइजिपीकै सन्दर्भमा प्रश्न उठेको थियो, त्यहाँनिर पनि पिक एन्ड चुज गरिएको छ, कसैलाई छाडिएको छ, कसैलाई चाहिँ अब कार्यान्वयन भयो भनेर झ्याप्प समातेर त्यो चाहिँ अघि पनि यहाँलाई मैले निवेदन गरेँ नि कि बिरालाले घाँटी नै अठ्याएको ढङ्गले ल्याइएको अवस्था छ। अब गर्नुपर्थ्यो के भन्दाखेरिमा प्रहरीको मैले यहाँलाई निवेदन गरेको जस्तो जाहेरी दरखास्त परिसकेपछि प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गरिसकेपछि त्यो व्यक्ति चाहिँ दोषी हुनसक्छ भन्ने अवस्थामा पुगिसकेपछि बल्ल सरकारी वकिलसँग कोअर्डिनेसन गरेर उसको बयान गराएर त्यसपछि अरू चाहिँ कागज गर्ने व्यक्ति भन्छ, त्यो तथ्यको त्यो घटना देखेका व्यक्तिहरूको चाहिँ विटनेस एकाउन्ट कलेक्सन गरेर रेकर्ड गरेर त्यसपछि बल्ल यो आधारमा चाहिँ यो मान्छे दोषी हुनसक्छ है भनेर सम्बन्धित कानुनको दफा, यदि ज्यान सम्बन्धी कसुर हो भने ज्यान सम्बन्धी कसुर, आगजनीको कसुर हो भने आगजनीको कसुर लगाएर आउनुपर्ने हो। तर अब यहाँनिर त के भयो भन्दाखेरिमा मानौ कि यो चाहिँ अब हेर्ने हो भने बाहिरतिरको पनि देखिन्छ नि, हामीले 2005-06 मा देख्यौँ कि यो चाहिँ तपाईँको पावरले कतिसम्म चाहिँ प्रयोग गर्दो रहेछ भन्दाखेरिमा सद्दाम हुसेनलाई अनुसन्धान गरेर चाहिँ थुनामा राखेको ढङ्गले चाहिँ केपी ओलीमाथि आक्रमण गरेको अवस्था छ।
हजुर सर, अब यहाँ यो प्रश्न पनि उठ्ला, जस्तो उहाँलाई पक्राउ पो गरिएको त होइन, अब अनुसन्धान त हुन बाँकी छ नि त, त्यस्तो कुनै ठुलै क्राइम नै सरकारले गरिसक्यो केपी शर्मा ओलीलाई पक्राउ गरेर भन्ने त्यस्तो स्थिति त बनेको छैन नि।
हजुर,
यदि कोही व्यक्तिमाथि आशंका छ भने अनुसन्धान हुनुपर्छ, आरोपित छ भने त एकपटक पक्राउ गर्नुमा नै सरकारले गलत गर्यो भन्न मिल्छ र? उहाँको स्वास्थ्य समस्या देखेपछि अस्पतालमा उहाँ उपचार गरिराख्नु भएको छ त भर्ना भएर।
पक्राउ यस्तो हो, त्यसमा पक्राउ नै हुनु हुँदैन अथवा चाहिँ कानुनले आफ्नो कोर्स लिनु हुँदैन भन्ने कुरा भएन। हामीले उठाएको प्रश्न के हो भने त्यो विधिसम्मत थियो कि थिएन, अथवा जुन हतार गरियो नि शपथ लिएको 12 घन्टा पनि नपुग्दै, 24 घन्टा पनि नपुग्दै प्रतिद्वन्द्वीमाथि जुन आक्रमण गरिएको छ
प्रतिद्वन्द्वी भन्दा पनि सर यहाँनिर यो प्रश्न पनि उठ्ला, यो त जेनजी विद्रोह भयो नि त होइन, युवाहरूले त्यहाँ ज्यानै जाने स्थिति बन्यो।
त्यस
अनि यसमा के छ भने सरकारले चाहिँ त्यहाँ निर्ममतापूर्वक युवाहरूमाथि गोली चलाएको स्थिति बन्यो भन्ने छ। त्यो एउटा दबाब प्रेसरपछि नै सरकार त पदबाट च्युत भएको स्थिति थियो तत्कालीन होइन केपी शर्मा ओली।
हजुर हो हो त्यसमा हो त्यसमा
अनि अब आम जनताहरूले त्यही म्यान्डेटलाई भनौँ, अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रमुख प्राथमिकता चाहिँ त्यति बेला भएका आपराधिक क्रियाकलापहरू के थिए त्यसको न्यायोचित चाहिँ ढङ्गबाट चाहिँ अनुसन्धान हुनुपर्छ है भन्ने किसिमको माग त पहिलो प्राथमिकतामा छ नि त।
हजुर
सबैको प्रश्न यही बन्थ्यो होला अबको सरकारलाई,
त्यसमा विवादै रहेन, त्यसको न्यायोचित छानबिन हुन सक्थ्यो, गरिनु पर्थ्यो, त्यो गरिएन भन्ने पनि प्रश्न उठेको छ। अब यहाँनिर हेरौँ, मैले यहाँलाई निवेदन किन के गर्दैछु भन्दाखेरिमा केपी ओलीमाथि अथवा चाहिँ रमेश लेखकमाथिको जुन प्रतिवेदन बोलेको छ नि, त्यसमा रमेश लेखक र केपी ओलीले डाइरेक्ट चाहिँ आदेश गरेको अथवा लिखित आदेश दिएको अथवा चाहिँ रेकर्डेड आदेश दिएको त देखिँदैन।
हेलचेक्राइको हिसाबले भनिएको छ।
हेलचेक्र्याइँ भनेको छ, हेलचेक्र्याइँ त्यतिखेर अब यो भोलि समय अदालतमा पनि पुग्ला, अहिले आजै पनि अदालतमा चाहिँ यो एउटा चाहिँ पक्राउको विषयमा अदालतले विचार गरिरहेको अवस्था छ। हेलचेक्र्याइँ हो कि होइन भन्ने कुरा पनि त्यहाँनिर प्रश्न अब प्रश्न गर्नुपर्ने ठाउँ किन छ भन्दाखेरिमा हेलचेक्र्याइँ थिएन अथवा थियो भन्ने कुराको निर्कोल गर्दाखेरि पनि त्यहाँनिर डाइरेक्ट चाहिँ यसो गर या उसो गर भनेर चाहिँ माथिल्लो जुन चाहिँ पोलिटिकल एउटा चाहिँ पोजिसनमा बसेका राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरूले दिएका थिए कि थिएनन् भनेर पनि त्यहाँ विश्लेषण गरिएको अवस्था छैन। त्यहाँ मात्रै के भनिएको छ भने यस्तै प्रकृतिको जस्तो रायमाझी आयोगलाई हेर्ने अथवा मल्लिक आयोगको त महान्यायाधिवक्ताले यो अगाडि नै बढ्न सक्दैन भनेर त्यतिखेर निर्णय भयो। पछि रायमाझी आयोगको प्रतिवेदन पनि कार्यान्वयन भएन। रायमाझी आयोगको प्रतिवेदनमा के भनिएको छ भन्दाखेरिमा राजनीतिक नेतृत्व गरेका तत्कालीन राजाले मन्त्री परिषदको अध्यक्षता समेत गरेको अवस्था भएको हुनाले राजनीतिक र नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने त्यतिखेरको प्रतिवेदनको निष्कर्ष थियो। अब अहिले चाहिँ के भयो भन्दाखेरिमा प्रतिवेदनहरूलाई पनि तुलना गरेर हेर्ने हो भने अहिलेको प्रतिवेदनले चाहिँ के भन्यो भन्दाखेरिमा तिमीले हेलचेक्राइँ गरेका कारणले मऱ्यो, त्यस कारणले तिमीले चाहिँ यसको दायित्व निर्वाह गर्नुपर्छ भनेको छ। अब त्यसको चाहिँ प्रमाणको कोरोबोरेसन कहाँनिर चाहिँ यो हेलचेक्राइँ थियो, कहाँनिर उनीहरूको आदेश, त्यो तत्कालीन राजनीतिक नेतृत्वको आदेश चाहिँ त्यहाँनिर ज्यान मार्ने को हदसम्म कहाँनिर हेलचेक्राइँ थियो भन्ने कुराको पुष्टि गरेको अवस्था छैन। खालि तत्कालीन सरकारले चाहिँ तत्कालीन नेतृत्वले सरकारको गृहमन्त्री र मन्त्री भएकै आधारमा गृहमन्त्री र
होइन, आयोगले त नामै तोकेर कारवाही गर्नुपर्छ भन्ने कुरा त प्रतिवेदनमा उल्लेख छ नि त।
हो अब त्यसैले अब ज्यान मार्ने भनेको चाहिँ ज्यान मार्ने अब हामीले जुन मुलुकी फौजदारी संहिताको अथवा साबिकको ज्यान मार्नेको कसुरको व्यवस्था हेर्ने हो भने ज्यान मार्ने योजना, मकसद र कार्यान्वयन तिनटै देखिनुपर्छ। अब न त यहाँनिर योजना देखिन्छ, न मकसदलाई पुष्टि गर्न सकेको अवस्था छैन। अब त्यहाँनिर सुरक्षाकर्मीले हो या चाहिँ अन्त कतैबाट गोली चलेको हो भन्ने कुराको पहिला यकिन गरेर अब त्यसपछि त्यो चाहिँ chain of command त्यो जुन खटिएको प्रहरी हो, खटिएको प्रहरीले हिर्काएको गोली चलाएको छ कि त्योभन्दा अगाडि चाहिँ उसले आदेश लिएको छ कि र माथिदेखि नै उसले आदेश पाएको छ कि भन्ने कुराको विश्लेषण नगरिकन एउटा चाहिँ भनौँ न एउटा बनी बनाऊ तरिकाले नेतृत्वमा बसेका आधारमा चाहिँ यिनीहरूले जिम्मेवारी लिनुपर्छ भन्ने ढङ्गको एउटा जुन प्रिजम्सन थियो नि त, कार्की जुन आयोगको अध्यक्ष हुनुहुन्थ्यो गौरी बहादुर कार्की, उहाँले फेसबुकमा पहिले नै एउटा चाहिँ हाइपोथेसिस सार्वजनिक गर्नुभएको थियो।
कार्की हजुर।
हाइपोथेसिस के सार्वजनिक गर्नुभएको थियो भने रमेश लेखक र केपी ओली लगायतका व्यक्तिहरूलाई भाग्न दिनु हुँदैन, तिनीहरूलाई पक्राउ गर्नुपर्छ, तिनीहरूलाई चाहिँ ज्यान कसुरमा कारवाही गर्नुपर्छ भनेर त पहिल्यै लेख्नु भएको थियो र त्यो हाइपोथेसिसलाई उहाँले प्रतिवेदनमा लेख्नु भएको छ। भनिसकेपछि यो प्रश्न फेरि सम्मानित सर्वोच्च अदालतमा उठ्यो पनि र सम्मानित सर्वोच्च अदालतको 3 सदस्यीय पूर्ण इजलासले तपाईँको पूर्वाग्रह यहाँ झल्किन्छ भनेर चाहिँ श्रीमान त्यहाँ फैसलाले 3जना श्रीमानहरूको फैसलाले चाहिँ प्रष्ट चाहिँ त्यहाँ किटान गरेको अवस्था छ। यद्यपि फैसलाले उहाँको चाहिने त्यो अध्यक्षको हैसियतले चाहिने योग्यता नभएको कारणले बर्खास्त गरियो भन्न नसकेर त्यो भन्न मिलेन भन्दै पूर्वाग्रह चाहिँ इस्टाब्लिस गरेको अवस्था छ।
भन्न मिल्ने, भन्न मिलेन। यदि उहाँमाथि प्रश्न उठ्छ भने उहाँ स्वयंले चाहिँ यो ठाउँ यो पद छोड्नुपर्छ भनेको छ अदालतले।
हो, अब तपाईँमाथि चाहिँ नैतिकताको प्रश्न उठ्यो, त्यो नैतिकताको प्रश्न उठाउने ठाउँ पनि पुष्टि भएको अवस्था देखियो। त्यो नैतिकताको प्रश्न उठेकै आधारमा हटाउन नमिल्ने भएको कारणले तपाईँलाई हटाउन चाहिँ हामीले हटाएका छैनौँ, तर यो विषयमा तपाईँले स्वविवेकीय डिसिजन गर्नुहोस् भनेर भनिएको अवस्था छ।
तर स्वविवेकले तपाईँले छोड्नुपर्छ।
त्यस कारणले गर्दा यो मुद्दा यति पेचिलो भयो कि अब एउटा आयोग बन्छ, त्यो आयोगले पूर्वाग्रही डिसिजन गर्छ, अनि त्यहाँनिर चाहिँ प्रमाणको कोरोबोरेसन, प्रमाणले पुष्टि नगरेको अवस्थामा अथवा त्यसको चाहिँ एउटा निष्पक्ष ढङ्गले अनुसन्धानै नगरिकन निष्पक्ष, तटस्थ र तटस्थ भएर चाहिँ त्यो प्रतिवेदन आएको थियो भने त्यसमाथि प्रश्न उठ्ने थिएन। त्यो यद्यपि आयो, निष्पक्ष थिएन, तटस्थ थिएन र पनि आयो भन्ने हो भने पनि त्यसलाई चाहिँ एउटा फौजदारी अनुसन्धानको विषय बनाएर अनि अभियोजन गरिसकेपछि र हाम्रो संविधानको धारा 20 को 5 ले त के भन्छ भने कुनै अभियोग लाग्दैमा त्यो चाहिँ दोषी ठहर्दैन। अभियोग प्रमाणित भइसकेपछि त्यो भनेको अदालतबाट अन्य निकायले प्रमाणित गरेर हुँदैन, त्यो जाँचबुझ आयोगले, छानबिन आयोगले, मैले यहाँलाई अघि उदाहरण दिएँ कि शाही आयोग गठन भयो 58 सालमा।
भइसकेपछि।
यसै गरी चाहिँ शेरबहादुर देउवा र चाहिँ त्यतिखेर चाहिँ प्रकाशमान सिंहलाई चाहिँ थुनामा राखियो, थुनामा उहाँहरू बस्नुभयो 1-1.5 महिना, 2-3 महिनै बसे जस्तो लाग्छ। त्यसपछि त्यसका बारेमा प्रश्न उठ्यो। शाही आयोगको सन्दर्भमा चाहिँ सम्मानित सर्वोच्च अदालतले यो गैर कानुनी, त्यहाँनिर एउटा के व्याख्या गरेको छ भने फ्रुट अफ पोइजनस ट्री, अर्थात् विष वृक्ष रोपियो भने त्यसबाट फल पनि विष नै उत्पादन हुन्छ। त्यस कारणले एउटा गलत उद्देश्य राखेर बनेको शाही आयोग, त्यो त राजाले बनाएको थियो तत्कालीन अवस्थामा, राजा ज्ञानेन्द्रले, तत्कालीन श्री 5ले नै बनाएको भए पनि यो गलत उद्देश्यले गठन भएको र यसका काम कारबाहीहरू गलत उद्देश्यले गलत तरिकाले भएको हुनाले यो चाहिँ कायम रहन सक्दैन भनेर खारेज गरिदियो।
हजुर सर, तपाईँसँग फेरि पनि जोडिनेछौँ।
हजुर,
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिले पालो भएको छ ब्रेकको। नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, चैत्र 13 गतेबाट नयाँ सरकार गठन भएको छ, नयाँ मन्त्रीमण्डल गठन भएको छ र सरकार गठन सँगसँगै सरकारले आफ्नै गतिमा काम कारबाही पनि अगाडि बढाइराखेको छ। र आम रूपमा हेर्ने हो भने जनताबाट निर्वाचित भएरै आएका प्रधानमन्त्री बालेन्द्र शाहको र उनको मन्त्रीमण्डलले गरेको कामको जनताबाट सराहना भएको देखिन्छ भने त्यस सँगसँगै सरकारले जसरी काम गरिरहेको छ यो प्रतिशोध हो भन्ने आवाजहरू पनि राजनीतिक दलहरूबाट सुन्नमा आएको छ। 14 गते सरकार बन्यो, 13 गते सरकार बन्यो, 14 गते बिहानदेखि नै जसरी पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतलाई कानुनी हिसाबले प्रक्रिया अगाडि बढाउनुपर्छ भन्दै पक्राउ गरेरै जसरी काम सरकारले गरिराखेको छ त्यो कतिको कानुन सम्मत छ, विधि सम्मत छ र यो काम कारबाहीलाई कसरी लिन सकिन्छ र नयाँ सरकारका चुनौतीहरू के हुन सक्छन्, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा अधिवक्ता अनन्तराज लुइँटेल सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, अब युवाको विद्रोह, केही युवाको त्यहाँ बलिदान पनि भयो होइन, अनि त्यस पछाडि चुनाव भयो, नयाँ सरकार निर्माण भयो। अहिले हामी अहिलेको यो अवस्थालाई कसरी हेर्न सक्छौँ?
धन्यवाद। महत्त्वपूर्ण कुरा के छ भने जुन खालको ढङ्गले एउटा नयाँ परिस्थिति राजनीतिक रूपमा र संवैधानिक हिसाबले नयाँ परिस्थिति निर्माण भएको छ, यसको पछाडि यहाँले नै भनिसक्नुभयो युवाहरूको एउटा विद्रोह थियो, त्यहाँ युवाहरूको धेरै ठुलो कुर्बानी पनि भयो र अहिले एउटा चाहिँ संविधान त्यही तर सत्ता चाहिँ परिवर्तन जस्तो भएको अवस्था छ। पहिला केही राजनीतिक दलहरूले ठुला, त्यतिखेरका ठुला भनिएका राजनीतिक दलहरूले अहिले हामी पुरानो भनौँ र अहिले चाहिँ अर्को एउटा त्यो बेला तेस्रो दल थियो, अहिले पहिलो दल भएको अवस्था छ। पहिलो मात्रै नभएर एकदमै ओभरवेल्मिङ एउटा मेजोरिटी प्राप्त गरेको, 2/3 नजिकमा रहेको सरकार छ। र यहाँले चाहिँ जुन प्रश्न सँगसँगै एउटा चाहिँ यो सरकारले काम सुरु गर्दा यसरी सुरु गर्यो कि अघिल्लो दिन शपथ लिने, भोलिपल्ट चाहिँ आफैसँग चुनाव प्रतिद्वन्द्वी गरेको व्यक्ति जो प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँले जित्दा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नजित्दा अर्को प्रधानमन्त्री हुन्थ्यो भन्ने ढङ्गको एउटा चाहिँ प्रतिद्वन्द्वीसँग शपथ लिएको 24 घन्टाभित्रमा अट्याक गरिएको अवस्था छ। बिरालोले गएर झ्याप्पै घाँटीमा आक्रमण गरेको जस्तो।
24 घन्टा पनि भएन नि, उहाँले 12:34 मा शपथ लिनुभयो, बिहान त सबेरै उहाँले
हजुर, 12 घन्टा पनि बितिसकेका छैन। त्यस कारणले गर्दा यो परिस्थिति कस्तो छ भन्दाखेरिमा अहिले हामी राजनीतिक र संवैधानिक हिसाबले एउटा गम्भीर चाहिँ संविधान त ट्र्याकमा आयो चुनावले, तर अब राजनीति चाहिँ मुठभेडको तर्फ, मुठभेडको राजनीतिको चाहिँ एउटा चरणमा हामी प्रवेश गरेको देखिन्छ।
छैन।
त्यो किन भन्दाखेरिमा जुन 24 घन्टा पनि नपुग्दै आफ्नो प्रतिद्वन्द्वीसँग र अब त्यसको पछाडि ब्याकग्राउन्डमा हामी जान सक्छौँ कि जाँचबुझ आयोगको रिपोर्टलाई त सिरानी हालिएको छ नि भन्ने कुरा आउन सक्छ। त्यो जाँचबुझ आयोगकै सन्दर्भमा पनि प्रश्न उठेका छन्। अब जाँचबुझ आयोगको सन्दर्भमा प्रश्न उठेका छन्, त्यस कारणले कारवाही नै हुँदैन, अथवा चाहिँ जुन अहिले अब अरू भ्रष्टाचारको कुरा पनि आउन थालेको छ, सम्पत्ति शुद्धिकरणको कुरा आउन थालेको छ, अन्य विभिन्न काण्डहरूको अनुसन्धानको कुरा आएको छ, त्यो फरक पाटो भयो। तर जुन प्रतिवेदनका सन्दर्भमा प्रश्न उठेको थियो त्यो प्रतिवेदनलाई, त्यो प्रश्नलाई चाहिँ
प्रतिवेदनमा प्रश्न कसले उठायो भन्ने पनि कुरा होला नि सर, होइन?
एकदमै होइन, त्यसमा त छँदैछ। प्रतिवेदनमा प्रश्न उठाएकै भरमा त्यो प्रतिवेदन कार्यान्वयन नहुने भन्ने होइन, तर त्यो प्रतिवेदनको पनि कार्यान्वयनको चाहिँ एउटा जुन एउटा तरिका छ नि, विधिसम्मत तरिकाले जानुपर्ने।
भनेपछि प्रतिवेदनलाई मात्रै प्रमाण मानेर चाहिँ मुद्दा चलाउन पाइँदैन
प्रतिवेदन चाहिँ अब हामीले यसरी हेरौँ न, प्रतिवेदन योभन्दा अगाडिका प्रतिवेदनहरू पनि देख्न सकिन्छ, जस्तो कि मल्लिक आयोगको प्रतिवेदन, रायमाझी आयोगको प्रतिवेदन, त्यसपछि अरू थुप्रै प्रतिवेदनहरू छन्। तर यो चाहिँ प्रतिवेदन कस्तो थियो भन्दाखेरिमा 58 सालमा शाही आयोग गठन भयो नि, त्यो शाही आयोगलाई सिरानी हालेर तत्कालीन अवस्थामा नेताहरूमाथि आक्रमण गरिएको थियो। अन्तिममा पछि सर्वोच्च अदालतले त्यसलाई बन्द पनि गरिदियो।
सर, होइन? एउटा समिति बनाउने कसैको नेतृत्वमा होइन, प्रतिवेदन पनि बन्ने, अनि प्रतिवेदन बनिसकेपछि कार्यान्वयन नगरेर विगतदेखि कतिपय आयोगका प्रतिवेदनहरू त थन्किएर दराजमा बसेका छन् नि, त्यो पनि विषयले सरकारको आलोचना हुने गर्थ्यो।
हजुर
यस्तै होला कि यो पनि प्रतिवेदन भनेर आशंका पनि गरेको ठाउँ थियो। यद्यपि सरकारले पहिलो लटमै पनि यो प्रतिवेदन सार्वजनिक गरेको होइन, कुनै एउटा सञ्चार माध्यमबाट आइसकेपछि अझ धेरै प्रेसर क्रिएट भएको हो सरकारलाई यो प्रतिवेदन अगाडि ल्याउनको लागि।
हजुर,
अब यदि यसलाई थन्क्याउनु नै थियो, यसरी कार्यान्वयन नै गर्नु हुँदैन थियो भन्यो भने त बेला बखतमा यो यस्तो किसिमको आयोगहरू गठन हुने होइन, विभिन्न प्रक्रियाहरूमा सरकारले आयोग गठन गरेर अनुसन्धान गर्ने, यसको के अर्थ रह्यो त सर, किन चाहियो?
निश्चय नै त्यो आयोग गठन भयो, आयोगले काम गर्यो। यद्यपि आयोगको सन्दर्भमा विरोध भएको थियो, सामान्य सर्वोच्च अदालतमा प्रश्न पनि उठ्यो, तर पनि उसले एउटा तथ्यको सङ्कलन गरेको छ, उसले आफ्नो विश्लेषण पनि गरेको छ। तर त्यो तथ्यको सङ्कलन र विश्लेषण मात्रै ठहर होइन, सम्मानित अदालतले जुन फैसला गर्छ नि त्यो ढङ्गको होइन। यो चाहिँ के हो त भन्दाखेरिमा मुद्दा चल्दाखेरि जुन जाहेरी दरखास्त पर्छ नि अथवा सूचना दिइन्छ नि, त्यो सूचनाको सङ्कलनसम्म हो। त्यस कारणले गर्दा यो आयोगले के गर्न सक्थ्यो, त्यो आयोगको प्रपर्टी के हो त भन्दाखेरिमा आयोगले जति इन्भेस्टिगेसन गरेको छ, जति तथ्यको सङ्कलन गरेको छ, जति विश्लेषण गरेको छ, त्यो यद्यपि त्यसको त्यो सन्दर्भमा अब जाने हो भनेदेखि पत्रकारका सन्दर्भमा क्वेसन उठेको छ, वकिलका सन्दर्भमा उहाँले चाहिँ एउटा जुरिडिक्सनै ओभरल्याप गरेर आफ्नो नभएको अधिकार प्रयोग गरेर अदालतका सन्दर्भमा, वकिलका सन्दर्भमा, पत्रकारका सन्दर्भमा प्रश्न उठाउनु भएको छ। त्यतातिर हामी नजाउँ अहिले। मानौ त्यो प्रतिवेदनले राम्रो नै कुरा गरेको थियो, उसले गरेका सङ्कलन तथ्य जुन सङ्कलन गरेको थियो त्यो तथ्यलाई एउटा प्रपर्टी ठान्ने हो भने पनि त्यसका सन्दर्भमा फेरि अब फौजदारी अनुसन्धान हुन्छ के, त्यो त सामान्य तथ्यको सङ्कलन मात्रै हो। अब मुद्दामा जाँदाखेरि के हुन्छ भन्दाखेरिमा सम्बन्धित अब क्याबिनेटले डिसिजन गरेर कहाँ जान्थ्यो भन्दाखेरिमा महाधिवक्ता कार्यालयमा जान्थ्यो होला, गृह मन्त्रालयमा जान्थ्यो होला। त्यसपछि त्यो गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई चाहिँ यो अनुसन्धान गर भनेर जसरी जाहेरी दरखास्त प्राप्त गरेपछि प्रहरीले के गर्छ भने पहिला अनुसन्धान गर्छ। अनुसन्धान गरिसकेपछि अभियोजन,
त्यसलाई भनेपछि प्रतिवेदनलाई प्रमाणको रूपमा प्रयोग गर्न सकिन्थ्यो, सोझै कार्यान्वयनमा जाने होइन भन्नु खोज्नु भएको सरले।
निश्चय नै त्यो एउटा प्रमाण पनि होइन, त्यो त एउटा तथ्यको सङ्कलन मात्र हो, विवरणको सङ्कलन मात्र हो।
अब प्रमाणको सङ्कलन चाहिँ फौजदारी न्यायको अनुसन्धानबाट हुन्थ्यो, प्रहरीको अनुसन्धान र त्यो चाहिँ सरकारी वकिलसँगको कोअर्डिनेसनमा हुने अनुसन्धानबाट। अब व्यक्तिलाई ठहर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा फौजदारी न्यायको सिद्धान्तले अहिले केपी ओलीका सन्दर्भमा प्रश्न उठेको छ, रमेश लेखकका सन्दर्भमा प्रश्न उठेको छ, अर्को चाहिँ के अरे अर्को मन्त्रीका सन्दर्भमा प्रश्न उठेका होलान्, विभिन्न त्यहाँ अब प्रहरीको आइजिपीकै सन्दर्भमा प्रश्न उठेको थियो, त्यहाँनिर पनि पिक एन्ड चुज गरिएको छ, कसैलाई छाडिएको छ, कसैलाई चाहिँ अब कार्यान्वयन भयो भनेर झ्याप्प समातेर त्यो चाहिँ अघि पनि यहाँलाई मैले निवेदन गरेँ नि कि बिरालाले घाँटी नै अठ्याएको ढङ्गले ल्याइएको अवस्था छ। अब गर्नु पर्थ्यो के भन्दाखेरिमा प्रहरीको मैले यहाँलाई निवेदन गरेको जस्तो जाहेरी दरखास्त परिसकेपछि प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गरिसकेपछि त्यो व्यक्ति चाहिँ दोषी हुनसक्छ भन्ने अवस्थामा पुगिसकेपछि बल्ल सरकारी वकिलसँग कोअर्डिनेसन गरेर उसको बयान गराएर त्यसपछि अरू चाहिँ कागज गर्ने व्यक्ति भन्छ, त्यो तथ्यको त्यो घटना देखेका व्यक्तिहरूको चाहिँ विटनेस एकाउन्ट कलेक्सन गरेर रेकर्ड गरेर त्यसपछि बल्ल यो आधारमा चाहिँ यो मान्छे दोषी हुनसक्छ है भनेर सम्बन्धित कानुनको दफा, यदि ज्यान सम्बन्धी कसुर हो भने ज्यान सम्बन्धी कसुर, आगजनीको कसुर हो भने आगजनीको कसुर लगाएर आउनुपर्ने हो। तर अब यहाँनिर त के भयो भन्दाखेरिमा मानौ कि यो चाहिँ अब हेर्ने हो भने बाहिरतिरको पनि देखिन्छ नि, हामीले 2005-06 मा देख्यौँ कि यो चाहिँ तपाईँको पावरले कतिसम्म चाहिँ प्रयोग गर्दो रहेछ भन्दाखेरिमा सद्दाम हुसेनलाई अनुसन्धान गरेर चाहिँ थुनामा राखेको ढङ्गले चाहिँ केपी ओलीमाथि आक्रमण गरेको अवस्था छ।
हजुर सर, अब यहाँ यो प्रश्न पनि उठ्ला, जस्तो उहाँलाई पक्राउ पो गरिएको त होइन, अब अनुसन्धान त हुन बाँकी छ नि त, त्यस्तो कुनै ठुलै क्राइम नै सरकारले गरिसक्यो केपी शर्मा ओलीलाई पक्राउ गरेर भन्ने त्यस्तो स्थिति त बनेको छैन नि।
हजुर,
यदि कोही व्यक्तिमाथि आशंका छ भने अनुसन्धान हुनुपर्छ, आरोपित छ भने त एकपटक पक्राउ गर्नुमा नै सरकारले गलत गर्यो भन्न मिल्छ र? उहाँको स्वास्थ्य समस्या देखेपछि अस्पतालमा उहाँ उपचार गरिराख्नु भएको छ त भर्ना भएर।
पक्राउ यस्तो हो, त्यसमा पक्राउ नै हुनु हुँदैन अथवा चाहिँ कानुनले आफ्नो कोर्स लिनु हुँदैन भन्ने कुरा भएन। हामीले उठाएको प्रश्न के हो भने त्यो विधिसम्मत थियो कि थिएन, अथवा जुन हतारो गरियो नि, शपथ लिएको 12 घन्टा पनि नपुग्दै 24 घन्टा पनि नपुग्दै प्रतिद्वन्द्वीमाथि जुन आक्रमण गरिएको छ
प्रतिद्वन्द्वी भन्दा पनि सर यहाँनिर यो प्रश्न पनि उठ्ला, यो त जेनजी विद्रोह भयो नि त होइन, युवाहरूले त्यहाँ ज्यानै जाने स्थिति बन्यो।
त्यस
अनि यसमा के छ भने सरकारले चाहिँ त्यहाँ निर्ममतापूर्वक युवाहरूमाथि गोली चलाएको स्थिति बन्यो भन्ने छ। त्यो एउटा दबाब प्रेसरपछि नै सरकार त पदबाट च्युत भएको स्थिति थियो तत्कालीन होइन केपी शर्मा ओली।
हजुर हो त्यसमा
अनि अब आम जनताहरूले त्यही म्यान्डेटलाई भनौँ, अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रमुख प्राथमिकता चाहिँ त्यति बेला भएका आपराधिक क्रियाकलापहरू के थिए त्यसको न्यायोचित चाहिँ ढङ्गबाट चाहिँ अनुसन्धान हुनुपर्छ है भन्ने किसिमको माग त पहिलो प्राथमिकतामा छ नि त।
हजुर
सबैको प्रश्न यही बन्थ्यो होला अबको सरकारलाई,
त्यसमा विवादै रहेन, त्यसको न्यायोचित छानबिन हुन सक्थ्यो, गरिनु पर्थ्यो, त्यो गरिएन भन्ने पनि प्रश्न उठेको छ। अब यहाँनिर हेरौँ, मैले यहाँलाई निवेदन किन के गर्दैछु भन्दाखेरिमा केपी ओलीमाथि अथवा चाहिँ रमेश लेखकमाथिको जुन प्रतिवेदन बोलेको छ नि, त्यसमा रमेश लेखक र केपी ओलीले डाइरेक्ट चाहिँ आदेश गरेको अथवा लिखित आदेश दिएको अथवा चाहिँ रेकर्डेड आदेश दिएको त देखिँदैन।
हेलचेक्राइको हिसाबले भनिएको छ।
हेलचेक्र्याइँ भनेको छ, हेलचेक्र्याइँ त्यतिखेर अब यो भोलि समय अदालतमा पनि पुग्ला, अहिले आजै पनि अदालतमा चाहिँ यो एउटा चाहिँ पक्राउको विषयमा अदालतले विचार गरिरहेको अवस्था छ। हेलचेक्र्याइँ हो कि होइन भन्ने कुरा पनि त्यहाँनिर प्रश्न अब प्रश्न गर्नुपर्ने ठाउँ किन छ भन्दाखेरिमा हेलचेक्र्याइँ थिएन अथवा थियो भन्ने कुराको निर्कोल गर्दाखेरि पनि त्यहाँनिर डाइरेक्ट चाहिँ यसो गर या उसो गर भनेर चाहिँ माथिल्लो जुन चाहिँ पोलिटिकल एउटा चाहिँ पोजिसनमा बसेका, राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरूले दिएका थिए कि थिएनन् भनेर पनि त्यहाँ विश्लेषण गरिएको अवस्था छैन। त्यहाँ मात्रै के भनिएको छ भने यस्तै प्रकृतिको जस्तो रायमाझी आयोगलाई हेर्ने अथवा मल्लिक आयोगको त मान्य अधिवक्ताले यो अगाडि नै बढ्न सक्दैन भनेर त्यतिखेर निर्णय भयो। पछि रायमाझी आयोगको प्रतिवेदन पनि कार्यान्वयन भएन। रायमाझी आयोगको प्रतिवेदनमा के भनिएको छ भन्दाखेरिमा राजनीतिक नेतृत्व गरेका तत्कालीन राजाले मन्त्री परिषदको अध्यक्षता समेत गरेको अवस्था भएको हुनाले राजनीतिक र नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने त्यतिखेरको प्रतिवेदनको निष्कर्ष थियो।
अब अहिले चाहिँ के भयो भन्दाखेरि प्रतिवेदनहरूलाई पनि तुलना गरेर हेर्ने हो भने अहिलेको प्रतिवेदनले चाहिँ के भन्यो भन्दाखेरिमा तिमीले हेलचेक्राइ गरेका कारणले मऱ्यो, त्यस कारणले तिमीले चाहिँ यसको दायित्व निर्वाह गर्नुपर्छ भनेको छ। अब त्यसको चाहिँ प्रमाणको कोरोबोरेसन कहाँनिर चाहिँ यो हेलचेक्राइ थियो, कहाँनिर उनीहरूको आदेश, त्यो तत्कालीन राजनीतिक नेतृत्वको आदेश चाहिँ त्यहाँनिर ज्यान मार्ने को हदसम्म कहाँनिर हेलचेक्राइ थियो भन्ने कुराको पुष्टि गरेको अवस्था छैन। खालि तत्कालीन सरकारले चाहिँ तत्कालीन नेतृत्वले सरकारको गृहमन्त्री र मन्त्री भएकै आधारमा गृहमन्त्री र
होइन, आयोगले त नामै तोकेर कारवाही गर्नुपर्छ भन्ने कुरा त प्रतिवेदनमा उल्लेख छ नि त।
हो अब त्यसैले अब ज्यान मार्ने भनेको चाहिँ ज्यान मार्ने अब हामीले जुन मुलुकी फौजदारी संहिताको अथवा साबिकको ज्यान मार्नेको कसुरको व्यवस्था हेर्ने हो भने ज्यान मार्ने योजना, मकसद र कार्यान्वयन तिनटै देखिनुपर्छ। अब न त यहाँनिर योजना देखिन्छ, न मकसदलाई पुष्टि गर्न सकेको अवस्था छैन। अब त्यहाँनिर सुरक्षाकर्मीले हो या चाहिँ अन्त कतैबाट गोली चलेको हो भन्ने कुराको पहिला यकिन गरेर अब त्यसपछि त्यो चाहिँ chain of command त्यो जुन खटिएको प्रहरी हो, खटिएको प्रहरीले हिर्काएको गोली चलाएको छ कि त्योभन्दा अगाडि चाहिँ उसले आदेश लिएको छ कि र माथिदेखि नै उसले आदेश पाएको छ कि भन्ने कुराको विश्लेषण नगरिकन एउटा चाहिँ भनौँ न एउटा बनी बनाउ तरिकाले नेतृत्वमा बसेका आधारमा चाहिँ यिनीहरूले जिम्मेवारी लिनुपर्छ भन्ने ढङ्गको एउटा जुन प्रिजम्सन थियो नि त, कार्की जुन आयोगको अध्यक्ष हुनुहुन्थ्यो गौरी बहादुर कार्की, उहाँले फेसबुकमा पहिले नै एउटा चाहिँ हाइपोथेसिस सार्वजनिक गर्नुभएको थियो।
कार्की, हजुर।
हाइपोथेसिस के सार्वजनिक गर्नुभएको थियो भने रमेश लेखक र केपी ओली लगायतका व्यक्तिहरूलाई भाग्न दिनु हुँदैन, तिनीहरूलाई पक्राउ गर्नुपर्छ, तिनीहरूलाई चाहिँ ज्यान कसुरमा कारवाही गर्नुपर्छ भनेर त पहिल्यै लेख्नु भएको थियो र त्यो हाइपोथेसिसलाई उहाँले प्रतिवेदनमा लेख्नु भएको छ। भनिसकेपछि यो प्रश्न फेरि सम्मानित सर्वोच्च अदालतमा उठ्यो पनि र सम्मानित सर्वोच्च अदालतको 3 सदस्यीय पूर्ण इजलासले तपाईँको पूर्वाग्रह यहाँ झल्किन्छ भनेर चाहिँ श्रीमान त्यहाँ फैसलाले 3जना श्रीमानहरूको फैसलाले चाहिँ प्रष्ट चाहिँ त्यहाँ किटान गरेको अवस्था छ। यद्यपि फैसलाले उहाँको चाहिने त्यो अध्यक्षको हैसियतले चाहिने योग्यता नभएको कारणले बर्खास्त गरियो भन्न नसकेर त्यो भन्न मिलेन भन्दै पूर्वाग्रह चाहिँ इस्टाब्लिस गरेको अवस्था छ।
भन्न मिल्ने, भन्न मिलेन। यदि उहाँमाथि प्रश्न उठ्छ भने उहाँ स्वयंले चाहिँ यो ठाउँ यो पद छोड्नुपर्छ भनेको छ अदालतले।
हो, अब तपाईँमाथि चाहिँ नैतिकताको प्रश्न उठ्यो, त्यो नैतिकताको प्रश्न उठाउने ठाउँ पनि पुष्टि भएको अवस्था देखियो। त्यो नैतिकताको प्रश्न उठेकै आधारमा हटाउन नमिल्ने भएको कारणले तपाईँलाई हटाउन चाहिँ हामीले हटाएका छैनौँ, तर यो विषयमा तपाईँले स्वविवेकीय डिसिजन गर्नुहोस् भनेर भनिएको अवस्था छ।
तर स्वविवेकले तपाईँले छोड्नुपर्छ।
त्यस कारणले गर्दा यो मुद्दा यति पेचिलो भयो कि अब एउटा आयोग बन्छ, त्यो आयोगले पूर्वाग्रही डिसिजन गर्छ, अनि त्यहाँनिर चाहिँ प्रमाणको कोरोबोरेसन, प्रमाणले पुष्टि नगरेको अवस्थामा अथवा त्यसको चाहिँ एउटा निष्पक्ष ढङ्गले अनुसन्धानै नगरिकन निष्पक्ष, तटस्थ र तटस्थ भएर चाहिँ त्यो प्रतिवेदन आएको थियो भने त्यसमाथि प्रश्न उठ्ने थिएन। त्यो यद्यपि आयो, निष्पक्ष थिएन, तटस्थ थिएन र पनि आयो भन्ने हो भने पनि त्यसलाई चाहिँ एउटा फौजदारी अनुसन्धानको विषय बनाएर अनि अभियोजन गरिसकेपछि र हाम्रो संविधानको धारा 20 को 5 ले त के भन्छ भने कुनै अभियोग लाग्दैमा त्यो चाहिँ दोषी ठहर्दैन। अभियोग प्रमाणित भइसकेपछि त्यो भनेको अदालतबाट अन्य निकायले प्रमाणित गरेर हुँदैन, त्यो जाँचबुझ आयोगले, छानबिन आयोगले।
भइसकेपछि।
मैले यहाँलाई अघि उदाहरण दिएँ कि शाही आयोग गठन भयो 58 सालमा। यसै गरी चाहिँ शेरबहादुर देउवा र चाहिँ त्यतिखेर चाहिँ प्रकाशमान सिंहलाई चाहिँ थुनामा राखियो, थुनामा उहाँहरू बस्नुभयो 1-1.5 महिना, 3 महिनै बसे जस्तो लाग्छ। त्यसपछि त्यसका बारेमा प्रश्न उठ्यो। शाही आयोगको सन्दर्भमा चाहिँ सम्मानित सर्वोच्च अदालतले यो गैर कानुनी त्यहाँनिर एउटा के व्याख्या गरेको छ भने फ्रुट अफ पोइजनस ट्री, अर्थात् विष वृक्ष रोपियो भने त्यसबाट फल पनि विष नै उत्पादन हुन्छ। त्यस कारणले एउटा गलत उद्देश्य राखेर बनेको शाही आयोग, त्यो त राजाले बनाएको थियो तत्कालीन अवस्थामा, राजा ज्ञानेन्द्रले, तत्कालीन श्री 5ले नै बनाएको भए पनि यो गलत उद्देश्यले गठन भएको र यसका काम कारवाहीहरू गलत उद्देश्यले गलत तरिकाले भएको हुनाले यो चाहिँ कायम रहन सक्दैन भनेर खारेज गरिदियो।
हजुर सर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ।
हजुर।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिले पालो भएको छ ब्रेकको।